सुरुमा चाहिँ त्यहाँ रसुवाको बाढी लगभग 8:45 बजीतिर आयो होइन। त्यो बेलामा हामी अफिसमा गइसकेका थियौँ। अफिसमा गइसकेर अलिकति काम गरिसकेको अवस्थामा एक्कासी भूकम्प जस्तो भयो, घर हल्लियो। त्यस्तो घर हल्लिएपछि भूकम्प आयो होला भन्ने हिसाबले म चाहिँ उठेर बाहिर निस्किन थालेको। अनि चाइना साइडतिर हेर्दाखेरि पुरै मडारीको धुवाँ धुलोसहितको देखेपछि मैले चाहिँ बाढी आयो भागौँ भागौँ भने। त्यसपछि हामी पहिलो तलामा थियौँ। पहिलो तलामा भएपछि स्वाटसुट तल झरेर म चाहिँ भागेँ अनि अरू साथीहरू पनि भाग्दै गर्नुभयो। 10 सेकेन्ड जतिमा हामीहरू जो जो साथीहरू भाग्यौँ, साथीहरू बाँच्यौँ। त्योभन्दा ढिला गर्ने साथीहरू लगभग मिसिङ हुनुभयो धेरै जसो चाहिँ। त्यहाँ कस्तो भयो भने जस्तो एक्कासी बाढी आयो होइन सर, त्यो बाढी आइसकेपछि जब हामीले बाढी देख्यौँ सबैजना एकीकृत भएर भाग्ने कुरो भएन। जो जो साथीहरू बाढी भयो भन्ने भयो उहाँहरू माथि भाग्नुभयो। त्यो भागिसकेपछि मैले चाहिँ के गरेँ भन्दा बाढी आयो भन्ने थाहा पाइसकेपछि सकेसम्म उकालोतिर भागेँ। अनि उकालोतिर भाग्दाखेरि त्यहाँ बाटो थिएन, त्यो जङ्गलै जङ्गल, अब अहिलेको भदौको जङ्गल, त्यो पनि घारी जङ्गल घारी भनौँ न, त्यो पाती त्यसपछि कुरोहरू यस्तोहरू भएको मात्र जङ्गल थियो। त्यो जङ्गलको बिच बिचैबाट माथि माथि त्यो जङ्गलहरू समात्दै माथि गइयो। लगभग 1 किलोमिटर माथि गएपछि एक खालको बस्तिलो ठाउँ आयो। तर त्यहाँ पनि हामीलाई के भयो भन्दाखेरि यदि पहिरो आयो भने त यो पनि जान्छ, किन भन्दा तल त बाढी त गडगडाट छ भन्ने भएपछि हामी अझै माथि हिँडेर लगभग त्यहाँबाट 3 देखि 4 किलोमिटर होला माथि खैरी भन्ने ठाउँमा गयौँ। खैरी भन्ने ठाउँमा गइसकेपछि केही साथीहरू चाहिँ त्यहीँबाट आफैले हेलिकप्टर मगाएर काठमाडौँ आउनुभयो। अनि हामी चाहिँ के गर्यौँ भन्दा हाम्रो कार्यालय प्रमुखलाई सम्पर्क गरेपछि अनि एकजना अर्को साथीसँग सम्पर्क भएपछि हामी तलै आउँ, हाम्रो रेस्क्यु तलैबाट हुन्छ भनेपछि हामी चाहिँ फेरि फर्केर लगभग भन्सार कार्यालयबाट 1 किलोमिटर माथिको डाँडामा होला त्यो ठाउँमा बस्यौँ। अनि त्यताबाट चाहिँ हामीलाई साँझकोमा आर्मीको हेलिकप्टर रेस्क्यु गरेर त्रिशुली ल्यायो। यसपालिकोमा केही पनि सूचना भएन। जस्तो योभन्दा अगाडिको अलिअलि नदीको बहाव बढ्दा अथवा चाइनातिर पानी धेरै पर्दाखेरि चाहिँ चाइनिज पार्टीले चाहिँ हामीलाई ल है पानीको बहाव बढ्दैछ, खोलाको किनार चाहिँ सुरक्षित हुनुहोला भनेर सूचना आउँथ्यो, त्यही अनुसारको अलर्ट हुन्थ्यौँ हामी। तर यसपालि चाहिँ केही पनि सूचना आएन। यसपालि न चाइनाबाट सूचना आयो न नेपाल प्रहरीबाट सूचना आयो, भनेको हाम्रो संरचनाबाट पनि सूचना आएन। यसपालि भयो कस्तो भन्दा कसैले सूचना दिन सक्ने अवस्था पनि भएन क्या। चाइनातिर पनि एक्कासी बाढी आएर स्वाट्टै बगायो। त्यो बगाइसकेको 1 देखि 1.5 मिनट जुन चाइना र नेपालको रसुवागढी भन्ने बोर्डर छ त्यो बगाएको 1 देखि 1.5 मिनटमा चाहिँ भन्सारमा आइहाल्यो क्या। त्यो भनेको कसैले सूचना दिन सक्ने अवस्था पनि भएन। त्यसको स्पिड कति थियो भन्नुहुन्छ भने नि, जस्तो गत वर्षको बाढी रसुवागढीबाट तपाईँको त्रिशुली पुग्न, त्रिशुली मतलब त्रिशुली जहाँ नुवाकोटको सदरमुकाम छ त्यहाँ पुग्न 2 घन्टा लागेको थियो भन्छ क्या। तर यसपालि त्यो बाढी 45 मिनटमा त्यहाँ पुग्यो भन्छ, त्यति खालको स्पिडमा त्यो बाढी थियो क्या। तपाईँको त्यो त पुरै भेल पुरै उर्लेर यस्तो बग्दो रहेछ नि त बग्दाखेरि त। अनि त्यो बहाव चाहिँ कसैले यसपालि सूचना पनि दिएन, सूचना दिन सक्ने अवस्था पनि भएन त्यो।